स्वर्ग पुगेपछि मात्र नभएर पृथ्वीमा रहँदा रहँदै पनि येशू ख्रीष्टमा विश्वास गरेपछिको जीवनमा धेरै ठुलो परिवर्तन आउनुपर्ने हो, आउनुपर्छ, आउँछ। कारण म आफ्नो व्यक्तिगत जीवनबाट पनि देख्न सक्छु, येशूलाई विश्वास गर्नु अगाडि मेरो जीवन अन्धकारले भरिएको थियो, आशाविहीन भएर बसेको थिएँ, जीवनले भन्दा मृत्युले लोभ्याएको थियो, भविष्यको डर थियो, वर्तमानमा विरक्तता र तिक्तता थियो, बाँच्नुको जिउनुको कुनै अर्थै थिएन। तर जुन दिन येशू प्रभुले मेरो जीवनमा प्रवेश गर्नुभयो, त्यस पश्चातको जीवनलाई तुलनात्मक हिसाबले अध्ययन गर्दाखेरि आकाश पातालको फरक छ। यद्यपि क्रिस्चियन जीवनमा पनि सङ्घर्षहरू नआएका होइनन्, समस्या नआएको होइन, तर जीवनलाई हेर्ने दृष्टिकोण र जीवनका अनुभवहरू धेरै नै फरक पर्न गए। अर्को शब्दमा भन्दाखेरि येशू ख्रीष्टलाई विश्वास गर्नु अगाडि जीवन उजाड थियो, येशू ख्रीष्टलाई विश्वास गरिसकेपछिको जीवन एक हराभरा बगैँचाको रूपमा प्रस्तुत भएको देखियो। त्यसै कारण आशा मण्डलीका सम्पूर्ण अगुवाहरू हामी यहाँ छौँ, लगभग 42-43 जना हामी यहाँ छौँ। कतिजना तपाईँ श्रीमान श्रीमतीसँगै बस्नु भएको कारण 45-50 हाराहारीमा पनि हामी हुन सक्छौँ। र यो आशा मण्डली समुदायका सम्पूर्ण अगुवाहरू र त्यसपछि सम्पूर्ण विश्वासीहरूमा पनि येशू ख्रीष्टले दिने त्यो रहरलाग्दो बगैँचा जस्तो जीवन सबैमा आएको होस् भन्ने मेरो चाहना छ, प्रार्थना छ। वास्तवमा यस संसारमा जिउनुको अर्थ नै अथवा सेवा गर्नुको उद्देश्य नै संसारबाट बिदा हुनु अगाडि धेरै प्रभुका छोराछोरीहरूको जीवनमा त्यो जीवनको वृक्षारोपण गर्न सकौँ, जो जीवन खोलाको किनारमा रोपेको रुख जस्तै हुन्छ। हरेक पास्टर, एल्डर, डिकन, अगुवा, विश्वासीहरू, आशा मण्डलीको छत्रछायामा सेवा गर्ने सम्पूर्ण प्रभुका छोराछोरीहरूको जीवनमा त्यो रसले भरिएको जीवन, त्यो आशिषले भरिएको जीवन, त्यो अर्थले भरिएको जीवन, उद्देश्यले भरिएको जीवन, आनन्दले भरिएको जीवन देख्न पाउनु नै एउटा पास्टरको वास्तविक सफलता र चाहना र दर्शन हो, र त्यही नै छ हाम्रो पनि। त्यसै कारण आज म यहाँको सामनेमा यो 2025 सालको हाम्रो पहिलो सम्पूर्ण युनाइटेड लिडर्स मिटिङमा त्यही चित्रलाई फेरि एकपटक कोर्न चाहन्छु कि तपाईँ र मेरो जीवन के हराभरा बगैँचा जस्तो छ या उजाड भूमिमा रोपिएका ती काँडा र सिउँडी जस्तो छ। त्यसलाई हेर्नको लागि म पहिला यर्मिया 17 अध्यायमा लगेर जान्छु। मैले स्लाइड बनाएको छैन, तपाईँहरूले बाइबल खोल्नुहोस् र म सँगसँगै यर्मियाको पुस्तक 17 अध्यायको 1 देखि 10 पद हामी पढौँ। त्यहाँ यसरी भनिएको छ, यहुदाको पाप फलामको औजारले कुदिएको छ, त्यो तिनीहरूका हृदयको पाटीमा र तिनीहरूका वेदीका सिंहहरूमा चकमक पत्थरको टुप्पाले खोपिएको छ। झ्याम्म परेका रुखहरू नेर र अलगा डाँडाहरूमा भएका आफ्ना वेदीहरू र असेराका खम्बाहरू तिनीहरूका छोराछोरीहरूले पनि स्मरण गर्छन्। देशमा भएको मेरो पर्वत र तिमीहरूका सबै धन सम्पत्ति तिमीहरूका अलगा अलगा ठाउँहरू सहित तिमीहरूको देशभरिका पापको कारणले ती सबै म लुटिन दिनेछु। 4 पद, मैले तिमीहरूलाई दिएको उत्तराधिकार तिमीहरूले आफ्नै दोषले गर्दा तिमीहरूले गुमाउनेछौ र तिमीहरूले नचिनेको देशमा म तिमीहरूलाई आफ्ना शत्रुहरूको सेवा गर्न लगाउनेछु, किनकि तिमीहरूले मेरो रिसको आगो सल्काएका छौ र त्यो सधैँ जलि नै रहनेछ। परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ। त्यो उजाड भूमिको पोथ्रो झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन। त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। यर्मिया अगमवक्ताद्वारा यहूदाका मानिसहरूलाई परमेश्वरले चेतावनी दिँदै हुनुहुन्छ कि कसरी तिमीहरू मेरा वचनलाई इन्कार गरेर पहिलो त तिमी विभिन्न अरू देवी देवताको पछि लाग्यौ र त्यति मात्र नभएर अब तिमीहरू मिश्रको राजामाथि भर पर्न थाल्यौ, मिश्रका सेनामाथि भर पर्न थाल्यौ। त्यसकारण पहिलो कुरा त तिमीहरूका हृदय यस्तो गजबले पापले कुदिएको छ। यहाँ एक पदमा हेर्नुहोस्, यहूदाको पाप फलामको औजारले कुदिएको छ, त हृदयका पाटीमा त्यो पाप कुदिएको छ परमेश्वरको विरुद्धमा। अनि त्यसपछि जब बाबिलोनको राजाले तिनीहरूमाथि कब्जा गर्ने सङ्केतहरू देखेपछि यिनीहरू परमेश्वरमा भर पर्नुको सट्टामा अब मानिसमाथि भर पर्न गए। जब विश्वासीको हृदय परमेश्वरबाट वितृष्णा पाएर परमेश्वरसँग खिन्न भएर परमेश्वरलाई इन्कार गर्दछ, त्यसपछि ऊ अन्य कुनै टुनामुना गर्नेकोतिर पनि लाग्न सक्छ। हात हेर्ने, त्यसपछि गएर यो कहिलेकाहीँ अगमवक्ता र कहिलेकाहीँ इत्यादि यी धामी झाँक्रीको पछि पनि लाग्न सक्छ। र त्यसपछि त्यहाँबाट पनि केही भएन भने अनि मानिसमा भर पर्न जान्छ, फलानुले सहायता गर्छ कि, सरकारले सहायता गर्छ कि। कतिपय मण्डलीमा यस्तै प्रकारका उद्देश्य लिएर आएकाहरू जब बिग्रिन्छन् अनि उनीहरू पुलिसमा गएर रिपोर्ट गर्छन्, म त पैसा पाइन्छ भनेर मलाई धर्म परिवर्तन गरायो, अन्तिममा केही पनि पाएन, मलाई चङ्गाई पनि भएन भन्नेहरू पनि देखा परे। यस्ता व्यक्तिहरूको जीवनलाई बयान गर्दाखेरि यहाँनिर भनिएको छ, परमप्रभुको क्रोध तिमीहरूको विरुद्धमा सल्किएको कारण पहिलो कुरो तिमीहरूका सबै असल कुराहरू जीवनबाट हटेर जानेछन्। श्री सम्पत्तिको कुरा हुन्, जग्गा जमिनको कुरा होस्, सांसारिक आशिषहरू, भौतिक आशिषहरू पनि हटेर जानेछन्। परमेश्वरले त्यो सुरक्षाको घेरा हटाइदिनु हुनेछ र त्यसपछि त्यो मानिसको जीवन चाहिँ मरुभूमिमा भएको त्यो पोथ्रो जो एकदमै दिउँसोको गर्मीले सुकेको छ, रातिको चिसोले कठेङ्ग्रिएको छ र बालुवाको आँधी तुफानले गर्दाखेरि त्यो एकदमै काँडाहरू मात्रै त्यसमा छन्, पातहरू छैनन्, त्यसमा अब फलको कुनै आशा छैन, उजाड जिन्दगी। यो हुनुको मुख्य कारण तिनीहरूको हृदय फलाम डामेको फलाम जस्तै, फलामले डामेको जस्तै भइसकेको छ। त मैले भने जस्तै येशू ख्रीष्टमा विश्वास गरिसके पछिको जीवन त बगैँचा जस्तो हुनुपर्ने हो, तर यहाँ उजाड भएको छ, किनभनेदेखि समस्या हृदयमा छ। त हृदयले यो जीवनलाई उजाड या हराभरा बनाउने कुरो बडो स्पष्टसँग 7 पदबाट पनि हामी हेरौँ। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन। यो चाहिँ ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिको जीवनको वास्तविक चित्र हो। येशूमा विश्वास गर्ने व्यक्तिको जीवनमा पातहरू ओइलाउने छैनन्, त्यसका जराहरू सुरक्षित स्थानमा मलिलो माटो र पानीसम्मै पुगेको कारण माथि आकाशमा जस्तासुकै खडेरी बादल नलागेको महिनौ होस्, वर्षौं होस्, रुडी आओस्, तर त्यसलाई कुनै प्रकारको चिन्ता छैन। त्यो बडो गजबले निर्धक्कसँग बाँचेको छ र उसले आफ्नो जीवनमा फल दिन छोडेको छैन। उसको जीवन यति सुन्दर छ कि त्यो उजाड स्थानमा पनि त्यसले बगैँचाको चित्र कोरिरहेको छ। अनि त्यो हुनुको मुख्य कारण 9 र 10 पद हेर्नुहोस्। मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र? एक पदमा चाहिँ यहूदाका पाप तिनीहरूको हृदयमा कुदिएका छन्, लेखिएका छन्। यर्मियाले पनि त्यही 30, 31, 32, 33 अध्यायभरि नै म तिमीहरूका हृदयका पाटीमा व्यवस्था लेखिदिनेछु भन्नुभएको छ। इजिकेल 36 पनि म मेरो व्यवस्था तिमीहरूको हृदयमा हालिदिनेछु। अनि यहाँ चाहिँ जीवन उजाड हुनुको एउटा कारण चाहिँ परमेश्वरको व्यवस्था हृदयका पाटीमा लेखिनुको सट्टामा यो हृदयमा चाहिँ पाप भरिएको छ, पापले कुदिएको छ, पापले सजिएको त्यो हृदय छ। त्यसै कारण यो हृदय एकदमै छली छ, यसले स्वयंलाई बडो डरलाग्दो किसिमले धोका दिन सक्छ, त्यसलाई कसले जान्न, मानिसले जान्नै सक्दैन। त्यसै कारण 10 पद, हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको म जाँच गर्छु। केवल परमेश्वर मात्रै जान्नुहुन्छ तपाईँ र मेरो हृदयको अवस्था। र परमेश्वरले जान्ने मात्र होइन, परमेश्वर तपाईँ र मेरो हृदय परिवर्तन गर्न पनि चाहनुहुन्छ। यदि यहुदाले पछिसम्म पढ्दै जाँदाखेरि देख्नेछौँ, यहुदाले आफ्नो पाप स्वीकार गरेर परमेश्वरतिर फर्किन्छ, परमेश्वरमा भर पर्दछ र भन्छ, हे परमेश्वर मलाई जाँच्नुहोस्, मेरो हृदय तपाईँलाई थाहा छ प्रभु। दाउदको प्रार्थना भजन सङ्ग्रह 51 भने, हे प्रभु ममा शुद्ध हृदय सिर्जनुहोस्, मलाई माझ्नुहोस्, मलाई मस्काउनुहोस्। यदि त्यस्तो आचरण, त्यस्तो विचार हाम्रो जीवनमा आएको खण्डमा परमेश्वर कुदिएको, पापले कुदिएको हृदयलाई पनि माझेर त्यसलाई शुद्ध अनि पवित्र बनाउन सक्नुहुन्छ। त्यस्तो शुद्ध हृदय खोज्दै हुनुहुन्छ। ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिने प्रतिज्ञा परमेश्वरले धेरै पटक गरिसक्नु भएको छ। त यदि आज कुनै मानिसको जीवन रहरलाग्दो बगैँचा जस्तो नभएर उजाड मरुभूमि जस्तो छ भने समस्या उसको हृदयमा छ। यो भन्दाखेरि कतिलाई चसक्क लाग्न सक्छ, कारण यो हृदयको अवस्था अनुसार परमेश्वरले हामीसँग व्यवहार गर्नुहुन्छ। नियति भन्ने शब्द छ नेपालीमा, हाम्रो नियत। अङ्ग्रेजीमा अर्को शब्द छ इन्टेन्सन। हाम्रो भित्रको मनसाय के हो, त्यो धेरै नै महत्त्वपूर्ण छ। येशूलाई हामीले किन विश्वास गर्यौं, मण्डलीमा किन आयौं, सेवा किन गर्दैछौँ, यी सबै कुराहरूको पछाडिपट्टिको तपाईँको मनसाय के हो, इन्टेन्सन के हो, त्यो धेरै नै महत्त्वपूर्ण छ। र त्यसै इन्टेन्सन अनुसार परमेश्वरले हाम्रो जीवनलाई हराभरा बगैँचा जस्तो पनि बनाउन सक्नुहुन्छ, उजाड कहाली लाग्दो मरुभूमि जस्तो पनि बनाउन सक्नुहुन्छ। त्यो सबै हृदयको अवस्थाको प्रतिक्रिया हुनेछ। अब यसलाई धेरै लामो समय नजाउँ, यसलाई अझ नजिकबाट हेर्नको लागि हामी कलस्सीको 3 अध्यायमा जाउँ। कलस्सी 3 अध्यायमा पनि यो उजाड र हराभरा जीवनको बयान गरिएको छ। अधिकांश समय हृदयको समस्या त्यति बेलामा आउँदछ जब हामी हाम्रो हृदयलाई परमेश्वरका कुराहरूतिर लगाउनुको सट्टामा संसारका कुराहरूतिर छोडिदिन्छौँ। फलस्वरूप हाम्रो जीवनका पापी अभिलाषाहरू जीवित भएर आउँछन्।
जब जब कुनै मानिसको हृदय परमेश्वरका कुराहरूभन्दा संसारका कुरामा लाग्दछ, उसको इन्टेन्सन, उसको मनसाय जब स्वर्गका कुराहरू नभएर यसै पृथ्वीका कुराहरू हुन्छन् भने त्यसपछि उसका अभिलाषाहरू मौलाएर आउँछन्, पापी अभिलाषाहरू। र स्वर्गीय जीवन जुन आदम र हब्बाको थियो, ती अभिलाषामा जानुभन्दा अगाडि आँखाको अभिलाषा, जीवनको सेखी, शरीरको अभिलाषा कार्यान्वयन गर्नुभन्दा अगाडि उनीहरू स्वर्गीय अवस्थामा थिए। जुन उनीहरूको जीवन रहर लाग्दो थियो, अदनको बगैँचा थियो उनीहरूको। तर जब शरीरका अभिलाषाहरू जागेर आए, त्यसपछि उनीहरू बगैँचाबाट उजाड स्थानतिर लखेटिए। त्यो कुरो कलस्सी 2 अध्यायमा पावलले यसरी भन्नुहुन्छ कि संसारका रीतिरिवाजको पछि नलाग, यो खानु त्यो नखानु, यो बार यो गर्नु त्यो बार अर्को, औँसी पुर्ने मान्ने नमान्ने, स्वर्गदूत पुज्ने अथवा के पुज्ने, अगमवक्ता पुज्ने नपुज्ने इत्यादि कुराहरू, मानिसका दर्शनका कुराहरू, नियम कानुनका कुराहरूतिर नलाग। त्यसपछि त्यो हृदय के भन्छ, त्यो एसेटिक भन्छ, यो के भन्छ, साधुमय जीवन हामी पढिहालौँ सायद, नत्र यो शब्द अन्यल हुन सक्छ। 2 अध्यायको 20 पदबाट, यदि संसारका आधारभूत सिद्धान्तहरूप्रति ख्रिस्टसँग तिमीहरू मरेका छौ भने संसारका जस्ता भई किन तिमीहरू बाँचिरहन्छौ? नियमहरूको अघि किन झुक्छौ? नसमात, नचाख, नछो, यी जम्मै कुराहरू व्यवहार गर्दा गर्दा नष्ट भएर जान्छन्। यी कुराहरू मानिसहरूका आदेशहरू र सिद्धान्तहरूमा आधारित छन्। उपासनालाई कष्टदायी बनाएर, यो मैले खोजेको 23 पद, कलस्सी 2:23, उपासनालाई कष्टदायी बनाएर र आफैलाई हियाएर र शरीरलाई शास्ति दिएर तिनीहरूले बुद्धिको स्वाङ्ग पार्छन्, तर शरीरका अभिलाषालाई काबुमा ल्याउन यी कुराहरू कुनै मूल्यका हुँदैनन्। अर्को शब्दमा क्रिस्चियन जीवन किन उजाड हुन्छ भने जब त्यो क्रिस्चियन विश्वासीले आफ्ना शरीरका अभिलाषालाई काबुमा ल्याएको छैन। शरीरका अभिलाषामा लागेको मन मृत्यु हो भनेर पावलले रोमी 8 अध्यायको 5, 6, 7 पदमा स्पष्टसँग भनेको छ। पवित्र आत्मामा लागेको मन चाहिँ जीवन र शान्ति हो भने शरीरका कुरामा लागेको मन चाहिँ मृत्यु हो। त्यसकारण यो अभिलाषाले मानिसको आत्मिक जीवनलाई पनि निसासी दिन्छ भनेर प्रभुले बिउ छर्नेको उखानमा पनि यस संसारको जीवनको सेकी, संसारका अभिलाषाहरू, रुपियाँ पैसा, धन सम्पत्तिको डिसेप्सन, यी सबै कुराहरूले तपाईँ र मेरो जीवन जो फल्दै फुल्दै प्रभुमा प्रशस्त मात्रामा फल फलाउनु पर्ने थियो, शरीरका अभिलाषाले त्यसलाई उजाड स्थानमा परिणत गरिदिन सक्छ। अनि कलस्सीको किताबमा पावलले त्यसै कारण भन्दै हुनुहुन्छ, यी शरीरका अभिलाषालाई हामीले पक्कै पनि बसमा त ल्याउनु पर्छ, तर बसमा ल्याउनको लागि नियम कानुन मानिसका कुराहरूमा ध्यान दिएर यो सम्भव छैन। कसरी छ भन्ने कुरा अब 3 पदमा, 3 अध्यायको 1, 2, 3, 4 पद पढौँ। कलस्सी 1, 2, 3, 4 मा, यस कारण यदि तिमीहरू ख्रिस्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ। ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। अनि त्यो कलस्सी 3 अध्यायभरि नै पवित्र जीवनको चित्रण त्यहाँ कोरिएको छ। र त्यसको सुरुवातमा चाहिँ दुईटा 1 र 2 पदमा चाहिँ नेपालीमा हृदय र मगज भन्ने छैन, तर मन र हृदयको काम नै त्यहाँ छ। माथिका कुराहरूको खोजी गर भनेको मतलब माथिका कुराहरूमा आफ्नो चाहना राख, हृदय राख। यो भावनात्मक जीवन, इमोसनल एस्पेक्ट अफ लाइफ। 2 पदमा चाहिँ यो कग्निटिभ के भन्छ, यो तार्किक सोच विचार। अर्को शब्दमा हाम्रो मन र हाम्रो हृदय जब परमेश्वरका कुराहरूमा लाग्दछ, त्यसपछि बल्ल हामी आफ्ना शरीरका अभिलाषालाई पनि काबुमा ल्याउन सक्छौँ। जब हाम्रा शरीरका अभिलाषाहरू काबुमा हुन्छन्, त्यसपछि हाम्रो जीवनमा परमेश्वरले चाहनुभएका प्रशस्त आशिषहरू, फलिफाफहरू, उन्नति र प्रगति हामी अनुभव गर्न सक्छौँ। ख्रिस्ट येशूमा 4 पदमा तिम्रो जीवन त ख्रिस्ट येशूमा लुकेको छ भनेको छ। यो लुकेको जीवन त्यसपछि जब शरीरका अभिलाषाहरू नियन्त्रण भएर हामी त्यसपछि ख्रिस्ट येशूमा आनन्दित जीवन बिताउँछौँ भने यो लुकेको जीवन बाहिर विस्फोटन हुन्छ। ख्रिस्ट येशूले दिने जीवन अब मानिसको सामनेमा त्यो देखिन थाल्छ। कतिपटक यो चाहिँ 4 पदलाई हेर्दाखेरि मानिसले येशूको दोस्रो आगमन मात्रै यहाँ के भनेको छ, ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ भनेर यो केवल येशूको दोस्रो आगमनमा मात्र जोडिदिन्छन्। तर पावलले भन्न खोजेको कुरो के छ भने हामी ख्रिस्टमा छौँ, ख्रिस्ट हामीमा हुनुहुन्छ र यो जीवन ख्रिस्टीमा लुकेको छ। कतिपटक चाहिँ शरीरका अभिलाषाले, पापमय स्वभावले त्यसलाई छोपेको छ। तर जसै हामी पापी अभिलाषालाई, त्यो पुरानो मनुष्यत्वलाई निकालेर नयाँ मनुष्यत्व धारण गर्दछौँ, त्यसपछि येशू ख्रिस्टको महिमा सँगसँगै हामी पनि महिमित जीवन जिउन सक्छौँ। यसै संसारमा येशू ख्रिस्ट हाम्रो जीवनबाट प्रकाशित हुनुहुन्छ र हाम्रो जीवन पनि रहरलाग्दो भएर देखा पर्न थाल्छ। तर त्यसको लागि अब ध्यान दिनुपर्ने तपाईँहरू मेरो मन, के अरे हृदय र मगज। माथिका कुरा भन्ने बित्तिकै खालि स्वर्गका कुराहरू मात्र होइनन्, परमेश्वरका कुरा, परमेश्वरको राज्यका कुराहरू, धार्मिकताका कुराहरू, सुसमाचारका कुराहरू, वचनका कुराहरू, प्रभुको राज्यका कुराहरू, जीवनका कुराहरू। माथिका कुरा भन्ने बित्तिकै जीवनका कुरा, पवित्र आत्माका कुराहरू, जुन कुरोले तपाईँ र मेरो जीवनलाई बगैँचामा परिणत गर्दछ, सुन्दरतामा परिणत गर्दछ, महिमित बनाउँदछ, इज्जतदार बनाउँदछ, त्यस्ता कुराहरूमा आफ्नो हृदय र आफ्नो मन लगाओ। र जहाँ तिम्रो मन हुन्छ त्यहीँ तिम्रो धन हुन्छ भन्नुभएको प्रभुको भनाइ पनि त्यही हो कि जसै हामी स्वर्गीय कुराहरूमा मन लगाउँदछौँ, पवित्रताका कुराहरूमा मन लगाउँछौँ, ख्रिस्टको कुरामा मन लगाउँछौँ, पवित्र आत्माका कुराहरूमा मन लगाउँछौँ भनेदेखि त्यसपछि परमेश्वरले हाम्रो यस भौतिक संसारमा नै आशिषका सबै मुहानहरू खोलिदिनुहुन्छ र हाम्रो जीवन हराभरा बगैँचा जस्तो हुन जान्छ। त्यसैकारण यदि तपाईँ र मेरो जीवनमा त्यो फल फल्ने हो, बगैँचा जस्तो जीवन बन्ने हो भनेदेखि धेरै उपवास बसेर लामो समयसम्म प्रार्थना गरेर हुन सक्छ, हुन्छ, प्रार्थना पनि गर्नुपर्छ, उपवास पनि बस्नुपर्छ, मण्डलीमा पनि एकदमै इमान्दार सेवा गर्नुपर्दछ। तर यदि तपाईँको मन ठिक छैन, तपाईँको हृदय ठिक छैन, तपाईँको सोचाइ ठिक छैन, तपाईँको भावना ठिक छैन भने लामो समयसम्म गरेको प्रार्थना, उपवास, सेवा केही समय मात्रै हो। त्यसपछि बिस्तारै बिस्तारै तपाईँ फेरि आफ्नो त्यो संसारकै कुरामा लागेको मनको शिकार, सांसारिक भावनाहरूकै पछि लागेको कारण त्यसैको शिकार भएर फेरि पनि क्रिस्चियन जीवन उतार चढावको जीवन, कहिलेकाहीँ साह्रै राम्रो विश्वासी फेरि रिस उठेर चर्चमै नआउने, कहिलेकाहीँ प्रभुको लागि सबै कुरा दिन चाहने, कहिलेकाहीँ रिस उठेको बेलामा दिएको पनि माग्ने। त्यो हुनुको कारण यो मगजलाई हामीले परमेश्वरका कुरामा लाग्ने तालिम दिएनौँ, यो हृदयलाई पनि परमेश्वरका कुरामा लाग्ने तालिम नै दिएका छैनौँ। हितोपदेश 27:19 हेर्नुहोस्, तपाईँले कण्ठ गर्नुभएको छ भने ठिकै छ, म पढ्छु, नत्र म तपाईँले हेरेर पनि हेर्नुहोस्। हितोपदेश 27:19, त्यहाँ यसरी भनेको छ, पानीमा अनुहार प्रतिबिम्बित भए झैँ मानिसको हृदयमा मानिस प्रतिबिम्बित हुन्छ।
नेपाली ट्रान्सलेसन एकदमै कसो अप्ठ्यारो छ। सिधै भन्दाखेरि मानिसको हृदयले मानिसलाई प्रतिबिम्बित गर्छ। जसरी पानीमा हेर्दाखेरि तपाईँ आफ्नो अनुहार देख्नुहुन्छ, सफा पानीमा हेर्दाखेरि जसरी त्यो पानीले अनुहारलाई प्रतिबिम्बित गर्दछ, त्यस्तै किसिमले मानिसको भित्र जस्तो छ त्यस्तै बाहिर देखिन्छ भनेको हो। त्यसै कारण तपाईँको हृदय कस्तो छ? यर्मिया अगमवक्ताले यहूदाका पापको बारेमा कुरा गर्दाखेरि तिनीहरूको हृदय यस्तो कठोर भइसकेको छ, अब यिनीहरू परमेश्वरको कुरामा पनि मन लगाउँदैनन्, परमेश्वरतिर फर्किँदैनन्। फलस्वरूप त्यो दूषित र कठोर र परमेश्वरको विरुद्धमा गएको हृदयको परिणाम चाहिँ जीवन पनि उजाड भयो भने अर्कोतिर परमेश्वरका आज्ञाले भरिएको हृदय, लेखिएको हृदय, मासुको हृदय, परमेश्वरमाथि विश्वास गर्ने हृदय, परमेश्वरका कुराहरूमा लागेको हृदय, त्यो चाहिँ खोलाको किनारमा रोपेको पानी। यो सबै हुनुको मुख्य कारण परमेश्वरले हृदयको अवस्था हेरेर प्रतिफल दिनुहुन्छ, परिणाम दिनुहुन्छ। वास्तवमा परमेश्वरले हामीलाई प्रतिफल दिनै पर्दैन। हृदय तपाईँको भित्री जीवनमा तपाईँ आनन्दित व्यक्ति हो, भित्री जीवनमा तपाईँ शुद्ध र पवित्र व्यक्ति हो, भित्री जीवनमा तपाईँ वास्तवमै दयालु प्रेमिलो व्यक्ति हो भनेदेखि तपाईँको बाहिरी वातावरणमा आफै जीवन उत्पन्न हुन्छ। तर भित्र कहीँ न कहीँ कतै न कतै घाइते छ, भित्र मनमा घाउ छ, चोटपटक छ, निको भएको छैन, रिस छ, बदलाको भावना छ, क्षमा दिन सकेको छैन। मुखले त भन्छु मैले क्षमा दिइसकेँ, तर साँच्चै भित्र खोतालेर हेरेको खण्डमा त्यहाँ बदलाको छ, इबी छ, डाह छ, किनभने त्यो भित्र चङ्गाइ भएको छैन, त्यो भित्र हृदयमा परमेश्वरलाई ठाउँ दिएको छैन, भित्र हृदयले साँच्चै परमेश्वरको वचन पालन गर्न चाहेको छैन। बाहिर त एकदमै म मेरो श्रीमतीलाई प्रेम गर्छु, मेरो श्रीमानलाई प्रेम गर्छु भनेको छ, तर भित्र चाहिँ कता कता आँखा अर्कैतिर लागेको हुन सक्छ। त्यो केवल परमेश्वरले मात्र देख्नुहुन्छ। बाहिर त एकदमै बाहिर सबैलाई माया प्रेम गरेको जस्तो देखाउँछ, तर भित्र चाहिँ प्रेमी गर्न नसकेको हुनसक्छ। आफूलाई फाइदा हुन्जेलसम्म, आफूलाई मन परुन्जेलसम्म, आफ्नो चित्त बुझुन्जेलसम्म चाहिँ ऊ राम्रो भई टोपल्छ, तर जुन दिन उसलाई फाइदा हुँदैन त्यसपछि ऊ त्यो बाटोबाट अलग हुन्छ र आफ्नो वास्तविक चरित्र देखाइहाल्छ। त्यसै कारण त्यस्तो स्थितिमा क्रिस्चियन जीवन कहिले पनि बगैँचा जस्तो हुँदैन, हराभरा हुँदै हुँदैन, कहीँ न कहीँ त्यहाँ अङ्कुश लागेकै हुन्छ। त यर्मिया अगमवक्ताले यहूदालाई दिएको चेतावनी, पावलले कलस्सीका विश्वासीलाई दिएको चेतावनी, हितोपदेशले हामीलाई आज दिएको चेतावनी कि तपाईँ जस्तो भित्र हुनुहुन्छ तपाईँको बाहिरी वातावरण त्यस्तै हुनेछ। तपाईँको मेरो मन त्यसकारण यति धेरै महत्त्वपूर्ण छ। भित्री संसार एकदमै महत्त्वपूर्ण छ। भित्र ठिक नहुन्जेलसम्म बाहिर जति प्रयास गर्नुभयो भने काम लाग्दैन। पहिला भित्र ठिक गर्नुपर्ने हुन्छ। तपाईँ ख्रीष्ट येशूमा भित्र रमाउन सक्नुपर्छ। तपाईँ र म पहिला भित्र सन्तुष्ट, ख्रीष्ट येशू नै मेरो जीवनको सबै थोक हो। संसारमा मसँग भएका सबै कुराहरू लुटिएर लगिए तापनि म ख्रीष्ट येशूमा आनन्दित हुन्छु भन्ने निश्चयता तपाईँमा छ भनेदेखि परमेश्वरले तपाईँको जीवनका बाहिरी पक्षहरूलाई पनि हराभरा बनाउनु हुनेछ। जससँग छ त्यसलाई दिइनेछ, जससँग छैन त्यससँग भएको पनि खोसिनेछ भनाइको अर्थ पनि त्यही हो। भित्र तपाईँसँग त्यो हृदयमा परमेश्वरप्रतिको इज्जत छ, परमेश्वरप्रतिको विश्वासयोग्यता छ, भक्ति छ। अनि त्यसपछि प्रभुको वचन जब तपाईँ पढ्नुहुन्छ, वचन पढ्दाखेरि आफ्नो हृदयबाटै भन्नुहुन्छ, हे परमेश्वर, म तपाईँको वचन पालन गर्न चाहन्छु। प्रभु, मैले सकेको छैन अझै पनि। रिस नगर भनेको छ, म अझै पनि रिसाउँछु। क्षमा देऊ भनेको छ, म अहिलेसम्म क्षमा दिन सकेको छैन। लोभ नगर भनेको छ, प्रभु अझै पनि म लोभ र लालचमै फसेको देख्छु।
व्यभिचारका कुरा नगर भनेको छ। प्रभु अझै पनि मेरो जीवनमा यी अभिलाषाहरू बेला बखतमा आइलाग्छन्। म यो हृदय तपाईँको चरणमा ल्याउँछु। हे परमेश्वर, मलाई मासुको हृदय दिनुहोस्, मलाई माझ्नुहोस्, मलाई मस्काउनुहोस्। म तपाईँलाई मेरो अन्तस्करणबाट आराधना गर्न चाहन्छु, सेवा गर्न। म तपाईँको वचन साँच्चै पालन गर्न चाहन्छु। मानिलिउँ तपाईँ कुनै व्यक्तिलाई मन पराउनुहुन्न अनि तपाईँ कलस्सीको किताबमा पढ्नुहुन्छ फेरि, यदि कसैको विरुद्धमा केही छ भने त्यसलाई प्रभुले जसरी तिमीलाई क्षमा दिनुभएको छ त्यसरी नै त्यसलाई पनि क्षमा दिइहाल भनेर त्यसै 3 अध्यायमा भनेको छ। त्यो व्यक्तिलाई बाटोमा भेट्दा कस्तो हुनेछ? मुख फर्काउनुहुन्छ कि अथवा कसरी जानुहुन्छ? यो बडो चुनौती छ। यदि साँच्चै म ख्रिस्टलाई रिझाउने व्यक्ति हुँ भनेदेखि मेरो दुश्मन बाटोमा भेट हुँदा पनि अनुहार आँखामा आँखा हेरेर भाइ हो भने भाइ कस्तो हुनुहुन्छ, दाई हो भने दाई, बहिनी दिदी कस्तो हुनुहुन्छ भनेर मात्र तपाईँले सोध्न सक्नुभयो भने तपाईँ साँच्चै भित्रबाट आफ्नो जीवनमा त्यो जीवनको पानीका खोला बग्ने ढोका खोल्दै हुनुहुन्छ। तर मन नपरेको व्यक्ति भेट्ने बित्तिकै तपाईँलाई चाहिँ एकदमै जरक जुरुक कता कता नसाहरू तन्किन थाल्छन्, त्यसपछि सास बढ्न थाल्छ, यो मान्छे यताबाट नआइदिएको पनि हुन्थ्यो, उताबाट गयो भने हुन्थ्यो भनेर तपाईँ बाटो खोज्ने प्रयास गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो जीवनमा हराभरा हुनको लागि जीवनको पानी बग्ने खोलालाई थुन्दै हुनुहुन्छ। हृदय यति महत्त्वपूर्ण छ। यो हृदयलाई हामीले ठिकसँग आफ्नो बसमा, यो मन पनि, हृदय मन दुईटैलाई म एउटै शब्दमा भन्दैछु म, हाम्रो भित्री संसारलाई आफ्नो नियन्त्रणमा लिन सक्यौँ र त्यसपछि त्यो भित्री संसारमा गएर प्रभुको चरणमा आफूलाई प्रस्तुत गरेर, हे प्रभु लिनुहोस्, तपाईँको इच्छा मेरो जीवनमा पुरा गर्नुहोस्, म तपाईँमा भरोसा गर्छु प्रभु। जीवनमा खडेरी परोस्, जीवनमा अनिकाल आओस्, जीवनमा शत्रु लागुन्, जीवनमा रोग ब्याजले सताओस्, सतावट आओस्, खेदो जेल नेल जस्तो सुकै होस्, मेरो भित्री संसारमा प्रभु तपाईँ र म भए मलाई पुग्छ भन्ने त्यो आत्माद्वारा हामी अगाडि जान्छौँ भनेदेखि हाम्रो जीवन साँच्चै नै परमेश्वरले बडो गजबले आशिषमय बनाउनुहुन्छ। तपाईँ र मेरा प्रार्थनाका जवाब पनि हामी पाउँछौँ। मण्डलीमा जाँदा बडो आनन्द आउँछ, सेवा गर्दाखेरि अझै बडो आनन्द आउँछ र हाम्रो जीवनबाट अरू व्यक्तिले पनि आशिष पाउँछन् र हाम्रो सेवा अर्थपूर्ण हुन्छ र हाम्रो व्यक्तिगत जीवन पनि आशिषले भरिएको हुन्छ। त हाम्रो सोचाइ कस्तो छ? आफ्नो बारेमा के सोच्नुहुन्छ? परिवारको बारेमा के सोच्नुहुन्छ? कस्तो तस्बिर छ? कस्तो विचार छ? आत्मिक जीवनको बारेमा के सोच्नुहुन्छ? पापको बारेमा के सोच्नुहुन्छ? अर्को शब्दमा अधिकांश समय तपाईको मनमा कुन कुरोले खेलिरहेको हुन्छ? आजका मनोवैज्ञानिक विद्वानहरूले शङ्का बिना प्रमाणित गरेर भनिसकेको छ कि मानिसको जीवन उसको सोचाइभन्दा बढी राम्रो हुनै सक्दैन। जस्तो उसको सोचाइ छ उसको जीवन त्यस्तै हुनेछ। त्यसै कारण हामीले हाम्रो सोच परिवर्तन गरेर, भित्रको वातावरणलाई परिवर्तन गरेर परमेश्वरका कुराहरूमा मन लगाउनुको मतलब येशू ख्रिस्टको जस्तै मन, फिलिप्पी 2 अध्यायको 5 पदमा येशू ख्रिस्टको जस्तै विचार, येशू ख्रिस्टको जस्तै आचरण हामीले बनाउन सकेको खण्डमा जीवनमा हामीले धेरै सङ्घर्ष गर्नु पर्दैन, हड्डी फुटाउनु पर्दैन। परमेश्वरले हाम्रो जीवनमा बडो गजबले त्यो बगैँचा उत्पादन गर्नुहुन्छ। वेल वाटर्ड गार्डन भन्छ यशैया 58 अध्यायमा। त्यो व्यक्ति यस्तो जसलाई पानीले भिजिएको बगैँचा जस्तो। त हाम्रो सम्पूर्ण अगुवा भाइ बहिनीहरू, हाम्रो जीवनमा परमेश्वरले त्यस्तो गजबको रहर लाग्दो आशिषमय वातावरण सिर्जना भएको देख्न चाहनुहुन्छ। तर त्यो हुने नहुने तपाईँ र मेरो हृदयको अथवा तपाईँहरू आन्तरिक अवस्थाले निर्धारण गर्दछ। परमेश्वर हाम्रो भित्र खोज्दै हुनुहुन्छ, भित्रको हृदयलाई जाँच्दै हुनुहुन्छ र त्यहाँ प्रभु खुसी हुनुभएको खण्डमा हितोपदेश 16:7 अनुसार यदि कुनै मानिसको मार्गमा परमेश्वर प्रसन्न हुनुभयो भने उहाँले त्यसका शत्रुलाई पनि त्योसँग मित्रतामा आउने बाध्य बनाउनुहुन्छ। त्यो आन्तरिक क्रिस्चियन बनाऊ हामी। त्यो भित्र आन्तरिक संसारमा बडो परमेश्वरमा मग्न भएको विश्वासी हामी बनाऊ। आन्तरिक संसारमा परमेश्वरमा निर्धक्क भएको विश्वासी बनाऊ। आन्तरिक संसारमा पवित्र व्यक्ति बनाऊ। आन्तरिक संसारमा प्रेमिलो व्यक्ति बनाऊ। आन्तरिक संसारमा उज्यालो व्यक्ति बनाऊ र त्यसपछि हाम्रो बाहिरी संसार आफै उज्यालो हुन्छ, बाहिरी संसार आफै हराभरा हुन्छ, किनभने त्यो बाहिरको जिम्मा त प्रभुको हो। त्यसै कारण प्रभुले भन्नुभयो, पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र त्यसपछि यी सबै थोकहरू। जब हामी स्वर्गका कुरामा मन लगाउँछौँ भनेदेखि परमेश्वरले हामीलाई पृथ्वीका कुराहरू पनि दिनुहुन्छ र हाम्रो जीवन भौतिक रूपले पनि, आत्मिक रूपले पनि, बौद्धिक हिसाबले, सामाजिक हिसाबले जीवनका हर क्षेत्रमा आशिषमय र आदरयोग्य बन्न जान्छ। हाम्रा अगुवाहरूको जीवनमा त्यो दिन आओस् र तपाईँहरूले त्यसपछि आफ्नो गवाही सम्पूर्ण विश्वासीलाई पनि दिन सक्नुभएको होस् र आशा मण्डली समुदाय एउटा आशिषले भरिएको, हराभरा फलले भरिएको, कहिल्यै पात नओइलाउने सुन्दर बगैँचा बन्न सकोस् भन्दै म यो वचन यहाँ राख्छु। जय मसीह।